एक काम छ, दिएको चलाइरहेको छु अहिलेसम्म। भाइले सघाउने त्यही दिदी चाहिँ छ एउटा।
भित्रभित्र कुरा गुम्साउँदाखेरि धेरै गाह्रो हुन्छ। मम्मीले पनि त्यसरी नै कुरा लुकाएर राख्नु भएको छ होइन। अनि अब चाहिँ मम्मीको सबै पीडाहरू पनि हामी सुन्छौँ होइन।
Hi everyone. So साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा।
सो अब धेरैजनाले चाहिँ भ्लग हेरिसक्नु भएको पनि छ र त्यहाँ भ्लग हेरेर आएर हाम्रो भ्लगमा धेरैजनाले कमेन्ट पनि छोडिसक्नु भएको छ होइन। सो त्यो कमेन्टहरू हेरेर नै यो भिडियोहरू बनाउन चाहिँ हामी बाध्य भयौँ होइन। सायद हाम्रो यो हामीले भिडियो बनाउने पनि थिएनौँ, किनकि आफ्नो मान्छेलाई हामीले कति गरेको छौँ, के गरेको छौँ भनेर हामीलाई थाहा छ, हाम्रो मान्छेहरूलाई पनि थाहा छ नि होइन। तर पनि अब धेरैजनालाई थाहा छैन, त्यही भएर उहाँले होइन इभन हामीलाई मात्रै नभनेर सङ्कल्प विकल्पहरूले पनि किन नहेरेको भनेर यति धेरै कमेन्ट आएको भएर हामी चाहिँ बोल्नै पर्ने अवस्था आएर चाहिँ हामी यो भिडियोहरू बनाएको हो होइन। हामीलाई मात्रै भन्दा त खासै केही फरक पर्दैन उहाँहरू, तर उहाँहरूले नगर्ने हुनुहुन्न कि उहाँहरू चाहिँ सबलाई जसलाई पर्दा पनि गर्ने, जसलाई पनि गर्ने खालको हुनुहुन्छ क्या। सो त्यो कारणले चाहिँ यो भिडियो बनाउन गइरहेको छौँ हामी चाहिँ।
धेरैजना चाहिँ भनिरहनु भएको थियो होइन। अनि अब सङ्कल्प बुवा पनि ज्वाइँ भए पनि आफ्नो ससुरालीलाई हेरेको भए हुन्थ्यो, दिव्या काव्या पनि बिहे गरेर पनि आफ्नो आमा बुवालाई त्यस्तो अवस्था पारेको छ होइन, रुवाएको छ आफ्नो आमा बुवालाई, किन नहेरेको होइन, माइती किन नगएको भन्ने यो विषयमा चाहिँ आज हामीले भन्न गइरहेका छौँ होइन। अनि धेरैजनाले चाहिँ
हामी रमाएर हिँडेको मात्रै देख्नुहुन्छ कि हामी रमाएर हिँडेको पनि हुँदैनौँ होइन। हामी त रमाएको खाएको हिँडेको देखाउँछौँ, तर जो हामी के कामले हिँडेको छौँ भनेर त्यो देखाएको हुँदैनौँ नि त। सबै कुराहरू हामी वास्तवमा भ्लगमा सबै देखाउँदैनौँ क्या, आफ्नो भित्री कुराहरू, आफ्नो पर्सनल प्रब्लमहरू होइन, सबै देखाउन थाल्यो भने त ओ my God बिचरा भन्ने, किन अरूको अगाडि बढ्नु जस्तो लाग्छ कि हामीले चाहिँ होइन। सो अब हामी चाहिँ के भन्न गइरहेको छौँ भने हामीले हाम्रो आमा बुवालाई हाम्रो तर्फबाट हेरिराखेको छौँ होइन। हाम्रो मम्मीले सायद अब त्यो भ्लगमा छुटाउनु भयो होला होइन, त्यो इमोसन हुँदाखेरि पछि हामीलाई फोन गरेर पनि भन्नुभयो, ला ज्वाइँहरूले चित्त दुखाउनु भयो होला, मैले ज्वाइँहरूको नाम लिन छुटाएँ भनेर हामीलाई फोन गरेर पनि भन्नुभयो होइन। it's okay होइन, हामीलाई त फरक पर्दैन, किनकि हाम्रो मम्मीले बुझ्नु भएको छ, परिवारले बुझेछ, हाम्रो भाइलाई पनि थाहा छ। हाम्रो भाइ जब कमाउने भएको थिएन होइन, हामीसँग बस्थ्यो, हामीले नै हेरिराखेको थियौँ होइन। सो सबै कुराहरू सबैलाई थाहा छ नै, तर हाम्रो भ्युवर्सहरूलाई त थाहा छैन नि त होइन। त्यो कारणले गर्दा उहाँहरूले हामीलाई भनिरहनु भएको छ। सो हामीले त अब रिप्लाई त दिनु पऱ्यो नि होइन। अनि हाम्रो सङ्कल्प विकल्प दाजुभाइ चाहिँ यति धेरै मनकारी, सायद यस्तो ज्वाइँ भाग्यमानीले नै मात्रै पाउँछ जस्तो लाग्छ कि हाम्रो मम्मी बुवाहरूलाई पनि यहाँ आएर बस्नु पनि भनिरहनु भएको छ उहाँहरूले होइन। तर मम्मी बुवाहरू छोरीको घरमा बस्नुहुन्न नि त, काठमाडौँमै पनि भाइहरूले पनि कोठामै आएर बस्नु पनि भनिरहनु भएको छ, तर मम्मीहरू गाउँ नछोड्ने त्यो भएको भएर हो होइन। अनि अब म चाहिँ के भन्न गइरहेको छु भने जब हाम्रो घर त्यो पुरै भत्किन लागिसकेको थियो नि, त्यस्तो बेलामा त्यो ज्वाइँहरूले नै गएर त्यो घर भत्काइदिएर मम्मी बुवालाई त्यस्तो भत्किन धराप घरमा राख्नु हुँदैन भनेर अर्को घरमा पुरै रङसङ लगाइदिएर कलरसलर गरिदिएर मम्मी बुवालाई त्यहाँ राखिदिने पनि ज्वाइँहरू नै हुनुहुन्थ्यो होइन, कान्छो ज्वाइँहरू नै हुनुहुन्थ्यो होइन। जब बुवा बिरामी हुनुभयो एक्कासी इमर्जेन्सी प्लेनमा मम्मी बुवालाई लिएर आउनु पनि ज्वाइँहरू नै हुनुहुन्थ्यो होइन, बिरामी हुँदा हस्पिटल ल्याउनु पनि ज्वाइँहरू नै हुनुहुन्थ्यो होइन। अनि हामीले खर्च पनि हामीले हेरेको छैनौँ भनेर धेरैजनाले भन्नुभएको छ। हामीले मजाले नै हेरिराखेको थियौँ कि मम्मी बुवाहरूलाई सबै महिना महिनामा पठाइराखेकै हुन्थ्यौँ खर्च। भाइ कमाउने नहुँदासम्म हामीले किस्ताधरि घरको किस्ता लोनधरि हामीले नै तिरिराखेको थियौँ होइन। हामी जब
कति महिना हामीले लोन तिर्थ्यौँ, भाइको कमाइ थिएन नि त त्यतिखेर। अनि दाइहरूको पनि अब त्यही त हो नि, दाइहरूको पनि आफ्नो जिम्मेवारी
जिम्मेवारी, उहाँको पनि परिवार छ, बच्चा छ, उहाँहरूको पनि लोन आफ्नो आफ्नै भएको थियो होइन।
दाइको पनि भर्खरै घर बनाएको थियो, दाइको छुट्टै लोन थियो। अनि अब भाइको कमाइ थिएन, अनि भाइ हामीसँग बस्थ्यो होइन, हामीलाई काम सघाउँथ्यो होइन। कति महिना हामीले किस्ता तिर्थ्यौँ, घर खर्च भनेर दिन्थ्यौँ। मम्मीहरू यहाँ आउनु भयो भने मम्मीहरूलाई खर्च पठाइदिन्छौँ हामी। उहाँ माइती गएको छ भने मम्मीहरूलाई खर्च पठाइदिने, घर खर्च हामी बसुन्जेल हामी आफैले नै खर्च गर्ने, त्यसरी गरिरहेको छौँ होइन। अब यस्तो हुन्छ कि साथीहरू, सबै कुराहरू चाहिँ हामीले भिडियोमा देखाउँदैनौँ कि, किनभने आफूले आफ्नो जन्म दिने बाआमालाई गरेको, आफ्नो सासु ससुराले गरेको सबै कुरा देखाउनु पर्छ भन्ने छैन नि त होइन। अनि अब हिजोको दिन अब हामी भाइ आजसम्म यहाँ आउँदा पनि आउनुको कारण पनि हाम्रो उहाँ मेरो हाम्रो हस्बेन्डहरूकै हात छ होइन, भेनाजुहरूको एकदमै धेरै ठुलो सपोर्ट छ होइन। हाम्रो भाइ बोल्दैन थियो होइन, अनि धेरैजनालाई थाहा छ होइन।
धेरैजनालाई थाहा पनि छ।
अनि हामीले चाहिँ यस्तो के सोच्यौँ भने हाम्रो भाइले भोलि गएर केही गर्न सकेन भने एउटा भ्लग बनाएर पनि उसले आफ्नो के भन्छ जीवन गर्न सक्छ नि त। त्यो भएको भएर चाहिँ उसलाई यहाँसम्म क्यापेबल बनाउनु पनि भेनाजुहरू नै हो होइन।
उसलाई काम अनलाइनहरूको कामहरू सिकाउनलाई होइन, त्यति बेला हामीले अनलाइनमै सामानहरू गर्थ्यौँ होइन। त्यति बेला भाइलाई सिकाउने, अनलाइन सिकाउने, अनि त्यसपछि यो युट्युब यो भ्लगहरूमा बोल्न सिकाउने ज्वाइँहरू भेनाजुहरू नै हुनुहुन्थ्यो कि उहाँहरूले नै हाम्रो भाइलाई चाहिँ एउटा केही गर्न सकेन भने पनि एउटा भ्लगबाटै भए पनि उसले घर खर्च चलाउन सक्छ, धान्न सक्छ होइन। केही गर्न सकेन भने पनि यो एउटा माध्यम भए पनि हुन्छ भनेर यहाँसम्म ल्याइ पुऱ्याउनु नै हाम्रो हस्बेन्डहरूको हात हो कि उहाँहरू यति धेरै हुन्छ नि। अब कुनै कुनै सानो सानो कुराहरूमा त हामीले भन्छौँ मेरो बुढाले चाहिँ यस्तो गर्दैन त्यस्तो गर्दैन भनेर भन्छौँ, त्यो सानो सानो गुनासो हो कि त्यो भनेको। तर मेन पोइन्ट भनेको चाहिँ उहाँहरू चाहिँ कसैलाई त्यो नगर्ने भन्ने छँदै छैन, डिक्सनेरीमै छैन कि भनिहाल्यो नि होइन। हाम्रो अहिले हामीलाई पनि खुसी लाग्छ किनकि हाम्रो भाइ यति धेरै क्यापेबल भइसक्यो कि अहिले चाहिँ होइन। हामीले आफ्नो आमा बुवालाई गर्न मैले चाहिँ हामीलाई के लाग्छ भने छोराले मात्रै आफ्नो आमा बुवालाई हेर्नुपर्छ भन्ने छैन होइन। छोरीहरूले पनि हेर्न सक्ने, सबैजनाले हेर्ने हो होइन। कल्पना दिदीले पनि अहिले विदेश हुनुहुन्छ, कल्पना दिदीले पनि हेरिराख्नु भएको छ होइन। दाईहरूले सक्नु जो जसले सकिरहनु भएको छ उहाँले गरिरहनु भएको होला। कहिले त्यही त हो नि, सबैको आफ्नो आफ्नो बाध्यताहरू हुन्छ, उहाँहरूको लोन छ, बच्चा छ, त्यही त हो नि। अनि अहिले चाहिँ भाइले हेरिरहनु भएको छ, कल्पना दिदीले हेरिरहनु भएको छ। अनि हाम्रो घर बनेदेखि हामी यति धेरै प्रेसरमा डुबेको थियौँ कि मम्मी बुवाहरूलाई त्यस्तो खर्चहरू पठाउनु पाएको थिएनौँ होइन। मम्मीहरूलाई पनि राम्रोसँग थाहा छ हाम्रो प्रब्लमहरू। घर बन्ने लगत्तै दुई सुजनको बिहे भयो, सुजनको बिहेमा खर्च भनौँ होइन, अनि कति खर्च हुन्छ घर बनेपछि होइन, बिहेमा कति खर्च हुन्छ, घरेलु खर्च देखिँदैन कति धेरै खर्च हुन्छ, त्यो घर चलाउने मान्छेलाई थाहा हुन्छ कि होइन। अनि फेरि लगत्तै फेरि भाइको बिहे, हाम्रो त्यो मेन दिमागले नै काम गर्ने ठाउँै छैन क्या वास्तवमा भन्नुपर्दा। बुझ्नेले बुझिदिनुहुन्छ होइन, तर नबुझ्नेलाई त बुझाउनु पनि सकिँदैन होइन। त्यो एकहोरो प्रेसर यति धेरै परेको छ कि त्यो ज्यानले रेस्ट पनि पाएको छैन होला कि सोच्नको लागि कि के गर्ने अब हामी भन्ने टाइपको होइन। यति धेरै आफ्नो त्यो लोनहरू आफ्नै लोन छ है। अनि भनौँ न सानो सानो कुराहरू, अब अहिले बच्चा पढाउने भयो, बच्चाको खर्च भनौँ, आमा बुवा बिरामी भइराख्नुहुन्छ, कहिले आफै बिरामी भइन्छ होइन। अनि अस्ति अस्ति हामी कति दिन भिडियो बनाउन नसकेको कारण पनि बुवा बिरामी हुन्थ्यो, फेरि बुवालाई पनि इमर्जेन्सी गाउँबाट लिएर आयौँ होइन। मम्मी बुवालाई नै महिनाको 15-20 हजार हाम्रो औषधिमा जान्छ, मम्मी बुवालाई नै औषधि खुवाएर राखिरहेको छौँ हामीले होइन। अनि कहिले यता ससुरालीपट्टिलाई पनि उहाँहरूले हेरिरहनु भएको हुन्छ कि हामीले चाहिँ अब अहिले भाइहरूले सकिरहेको छ, भाइले गरिरहेको छ, अहिले हाम्रो अवस्था नै यस्तो छ भनेर हामीले नै भन्न आउँछ। तर सङ्कल्पले चाहिँ सोधिरहनु भएको हुन्छ कि मम्मीहरूलाई सोध के कस्तो छ खर्च, मम्मीहरू पनि आउने बाटो छैन केही छैन भनेर भनिरहनुहुन्छ। अझ हामीले त सासु ससुराको त भत्ता पनि आउँछ होइन, तर पनि हामीले सासु ससुरालाई नै सबै हामीले गरिरहेको हुन्छौँ कि। अनि तर हाम्रो मम्मी बुवाहरूको त भत्ता सत्ता पनि केही पनि छैन क्या। अलि बार हामीले सायद मम्मीहरूलाई खर्च सर्च केही सोध्न पनि पाएको छैनौँ, सोधेको पनि छैनौँ, आफ्नै प्रब्लममा यति धेरै उल्झिरहेको छौँ। कहिले बच्चा बिरामी भन्नु, कहिले के होइन, खर्च यति धेरै हुन्छ। काठमाडौँ जस्तो ठाउँमा यस्तो महँगो ठाउँमा बसेको छौँ होइन, खर्च थोरै हुँदैन, परिवार धेरैजना छौँ, कहिले को बिरामी भइन्छ, कहिले के हुन्छ, कहिले कस्तो सिचुएसन आइदिन्छ। त्यस्तो कारणले गर्दा हामीले कन्टिन्यू भ्लगै लिएर आउँदैनौँ कि, किनकि यो घर आएपछि कुराहरू चाहिँ हामीलाई सबै त्यो छतासुलुङ्ग पारेर भिडियोमा भ्लगमा देखाउन मन लाग्दैन कि होइन। त्यो कारणले गर्दा चाहिँ हामीले देखाएको हुँदैनौँ। अनि अहिले चाहिँ भाइले मजाले हेरिराखेको छ भनेर हामीले चाहिँ गरेको हुन्छौँ। तर पनि हामीले औँसी आउँछ, मम्मीहरूलाई खानेकुराहरू हामीले यहाँबाट कुरियर गरेर पठाइदिइराखेको हुन्छौँ बेला बेलामा होइन। अनि मम्मीहरू आउँदा खर्चहरू हालिदिइराखेको हुन्छौँ, आफू जाँदा पनि खर्चहरू छोडिदिइराखेको हुन्छौँ, आफूले सक्ने गरिराखेकै हुन्छौँ होइन। अब मम्मी इमोसनल भएर अब नाम लिन सक्नु भएन या लिन बिर्सिनु भयो होइन, सो त्यसमा हामीलाई त्यही कुनै पनि गुनासो पनि छैन। मम्मीले पनि फोन गरेर भन्दै हुनुहुन्थ्यो चित्त नदुखाऊ, मैले ज्वाइँहरूको नाम चाहिँ लिन छुट्याएको छु भनेर भन्दै हुनुहुन्थ्यो होइन। हामीलाई त्यसमा कुनै गुनासो छैन। तर कतिजना भ्युवर्सहरूले चाहिँ कुरा निकालिरहनु हुँदा चाहिँ भनिरहनु हुँदा चाहिँ हामीलाई चाहिँ कहाँ कहाँ नराम्रो लागेको हो कि। अनि
धेरैजना चाहिँ भनिदिइरहनु भएको थियो होइन, दिव्या काव्या सहरमा बसेर सहरिया पल्ट्यो होइन, ठुलो भयो, ठुलो महलमा बस्यो, आफ्नो जन्मदिन बाबुआमा चाहिँ बिर्स्यो, माइती पनि जाँदैन भनिरहनु भएको थियो। अहिले हाम्रो सिचुएसन हजुरहरूले पनि देखिरहनु भएको छ। हाम्रो एउटा बच्चा छ, हाम्रो सासु ससुरा हुनुहुन्छ, हाम्रो परिवार छौँ। छोरा हुनु र छोरी हुनु र बुहारी हुनुमा धेरै फरक हुन्छ क्या साथीहरू। अनि एउटा बच्चाको आमा भइसकेपछि हामी फुत्त निस्किन्छौँ भनेर निस्किन पाउँदैनौँ कि बच्चाहरूको पनि त अवस्था हेर्नु पऱ्यो। उनीहरूलाई अहिले स्कुल हालिसक्यौँ, अब उनीहरूको अब बिदा नभएसम्म हामी निस्किन पाउँदैनौँ नि त, उनीहरूलाई अब एब्सेन्ट गर्ने कुरा भएन होइन। अनि अब स्कुल छुट्टा छुट्टै, अब अहिले अर्जेन्ट केही पनि छैन नि त, न फेस्टिभल छ न अब कोही के भएको छ होइन।
सबै राम्रै छ। अब भाइहरूको पो सिङ्गल छ, उनीहरू बाइकमा फुत्त जान्छु भन्दा पनि जान पायो होइन, जतिखेर जान्छु भने उनीहरू त हप्तै पछि जान्छु भने पनि जान पायो नि त। उनीहरू सिङ्गल छ, बालबच्चा छैन, उनीहरू दुईजना मात्रै हुनुहुन्छ। हामी त यहाँ 10-11 जना बस्छौँ कि, अनि अब छोरी मान्छे भएको जस्तो हुँदैन। हामीले एक दिन घर छोडेर हिँड्यो भने घर पुरै लथालिङ्ग हुन्छ कि सबै। अनि त्यो भएको भएर चाहिँ अनि हामी फुत्त निस्केर हिँड्न पाउँदैनौँ साथीहरू। अब माइती जानलाई पनि अब अहिले केही फेस्टिभल छैन। अब हामी दसैँमा जाने भनेर चाहिँ हामी सबैजना सोचिरहेको छौँ। अब भाइहरूको पनि पहिलो दसैँ हो, हामी जाने भनेर कुरा पनि गरिरहेछौँ होइन। अब मम्मी बुवा पनि आउनुभयो। अब यता नयाँ घरमा, अब नयाँ यो वर्ष चाहिँ घरमै मनाउने, नयाँ घरमा मनाउने भनिरहनु भएको छ उहाँहरूले पनि। सो दसैँमा जान्छौँ होला साथीहरू, सकेसम्म चाहिँ जाने भनेर सोचिरहेको छौँ। अब आफ्नो आमा बुवा हुँदा त जाने हुने होइन, मम्मी बुवा नभइसकेपछि त अब हुन त दाजु भाउजूहरू पनि हुनुहुन्छ हाम्रो होइन, भाउजूहरू पनि हुनुहुन्छ। भाउजूहरू हुँदा पनि अब हामी जान्छौँ, किनभने हाम्रो भाउजूहरू पनि हामीलाई एकदम धेरै माया गर्नुहुन्छ होइन, कहिले अचार पठाइदिइरहनुहुन्छ होइन। अब हामीले पनि कहिलेकाहीँ के के पठाइदिइरहन्छ, त्यो सबै कुराहरू देखाइरहनु।
त्यो एकहोरो दोहोरो नै हुन्छ कि सबै थोक होइन। अनि आफ्नो परिवारमा मैले यति गरेँ, उसले यति गरेँ, यसले गरेँ भनेर देखाइँदैन नि त होइन। त्यो भनेको देखाउनु भनेको त्यो माया नै भएन जस्तो लाग्छ कि होइन। आफ्नो व्यक्तिगत गर्ने होइन। अब कतिपय मान्छेहरूले चाहिँ अब मेरो मम्मी बुवाहरूले त्यो पुरै खानै नपाएर तडपेर बस्नु भएको छ, मैले अस्ति आश्रममा गएर दिएँ, त्यो त होइन नि त होइन। तर मेरो मम्मी बुवाहरूलाई त भाइले अलिअलि धेरै थोरै हेरिराखेकै छ होइन। अब हामीले पनि बेला बेलामा गरिदिइ नै राखेको थियौँ। अनि त्यसो अहिले चाहिँ सर्टेन अब के भयो, कस्तो के भयो, इमोसनल यताउति हुनुभयो होला होइन। तर पहिला पहिला हेरिराखेको थियौँ। त्यो मैले आफ्नो व्यक्तिगत रूपले चाहिँ मेरो सानैदेखि मैले किनकि सानोदेखि नै अर्काको घरमा हुर्केको थिएँ होइन। अनि आफ्नो त्यो कहिले अर्काको घरमा बस्दा अब त्यो महसुस गरेको थिएँ कि, अनि त्यो आमा बाउ बिनाको बच्चाहरूको चाहिँ कस्तो भावना हुन्छ भन्ने मैले बुझेको थिएँ कि होइन। त्यो कारणले गर्दा मलाई पहिल्यैदेखि इच्छा थियो। मेरो आफ्नो सेभिङ थियो, मैले सेभ गरेर राखेको पैसा त्यो आफ्नो आमा बाउलाई दिन सक्थेँ मैले होइन। अनि मेरै बच्चाहरू पनि त होइन, जहाँ अब एउटा साइकलको लागि उहाँ तडपेर बसिरहेको छ, स्पाइडरको जुत्ता किनिदिनु मामु भनेको भन्ने गर्छ, कहिले साइकल भन्छ होइन। बच्चाहरूको डिमान्ड त यस्तै त हो नि, त्यहाँ कति बच्चाहरूले खान पाएको छैन, राम्रो लाउन पाएको छैन, त्यो सोचेर मैले त्यहाँ गएर डोनेसन गरेँ। त्यो पैसा त म आफै पनि के के लाउनु मन थियो, मलाई पनि त लाउनु मन थियो होला होइन, दुनियाँथरी लाउनु मन थियो होला। म आफैले एउटा मोबाइल चलाएको छुइनँ राम्रो होइन, अहिलेसम्म मैले मोबाइल किन्छु भनेको कतिचोटि भइसक्यो, कहिले मम्मीलाई, माइतको मम्मीलाई, कहिले यता घरको मम्मीलाई, बुवालाई। अहिले अब सुजनले अर्को नयाँ मोबाइल पायो, तर पहिल्यैदेखि घर बन्छु भन्दा अगाडिदेखिको मैले आफूलाई एउटा मोबाइल नयाँ धरी किनेको छुइनँ कि। अब पहिल्यैदेखि म त्यो को कसको सेकेन्ड ह्यान्ड मोबाइल चलाएर बसेँ, अहिले पनि मेरो मोबाइल थन्केर बसिरहेको छ होइन। अनि मोबाइल छैन, मैले अहिले कहिले हस्बेन्डकोबाट मोबाइल भिडियो बनाएर हाल्छु, कहिले दिव्याको मागेर हाल्छु होइन, त्यसरी चलाइराखेको छु। होस् न त अहिले काम चलाउ भइराखेकै छ नि त भनेर सोचेँ कि। अनि आफूलाई खर्च गर्ने भए मैले आफूलाई गर्थेँ या आमा बाउलाई नै गर्थेँ होइन, तर मैले त्यसरी आश्रममै गएर गर्दिनँ थिएँ होला। कति हामीले दुःख मन भएकोहरूलाई सहयोग गरेको छौँ। आफ्नो घरमै पनि कतिजना आउनुहुन्छ कि नजिकहरूको चिनेकोहरू होइन, तपाईँहरूको बच्चाहरूको लुगाहरू छ होला दिनु न भनेर आउनुहुन्छ कि। बच्चाहरू यस्तो थोत्रे थोत्रे लुगा लगाइदिएको देख्छौँ हामीले, कतिलाई दिएको छौँ त्यसरी होइन। पहिला हामीले भिडियो खासै बनाएको छैनौँ कि, यस्तो भिडियोहरू हामीले खासै बनाउँदैनौँ पनि कि। घरको त्यो कहानी, घरको रोना धोना हामीले वास्तवमा बनाउँदैनौँ कि। कतिपय पोडकास्ट के केमा रुन आउँछ भन्छ, त्यो देखावटी आँसु होइन क्या, त्यो भित्र मनबाट आएको आँसुहरू हो कि। कति कुराहरू भनिँदैन, देखाइँदैन, सबै कुराहरू सुनाइँदैन होइन। अनि अब मैले आफूलाई कति रहरहरू पुरा गर्थेँ होला होइन, कति कुराहरू मैले आफूलाई गरेको छुइनँ, मेरो बच्चाले रहर गरेको छ होइन, साइकल साइकल गरेर मेरो बच्चालाई साइकल किनिदिन्थ्यो होला होइन। कति कुराहरू छ कि आफूलाई पनि मन मारेर अरूलाई गर्नुपर्छ भन्ने भावना नै छ। हामीलाई सकेसम्म सहयोग गर्नु पाए हुन्थ्यो, आफूसँग भएदेखि दिन कसलाई मन हुँदैन र होइन, त्यो पनि आफ्नो आमा बाउलाई त झन् किन मन हुँदैन र होइन। त्यही हो, हामीले सकेको आफ्नो तर्फबाट गरिरहेको थियौँ। हामीलाई अब कतिजनालाई हामीले गरिराखेको पनि हुन्छ पर्सनली, कतिजनाको बच्चा त हाम्रै बच्चाहरूको लुगा लगाएर पनि हुर्किने बच्चाहरू पनि छ कि होइन। तर त्यस्तो हामीले भिडियो उनीहरूको पर्सनल प्राइभेट
हामीले अब कति त बाबुहरूको लुगा दिएको हुन्छौँ होइन, उनीहरूले त्यस्तो थोत्रै हुने गरेर च्यात्तिने हुने गरेर लगाएको हुँदैन नि त लुगाहरू, नयाँ नयाँ लुगा हुन्छ। कति लुगा त हामीले नयाँ पनि दिएको छौँ, किनेर पनि दिएको छौँ होइन। त्यस्तो कुराहरू चाहिँ अब हामीलाई देखाउन मन लाग्दैन पब्लिकमा, सबै सो गर्न मन पर्दैन।
अब अझै मसँग पैसा भयो भने चाहिँ मलाई चाहिँ एकचोटि फेरि आश्रम गएर मलाई चाहिँ बच्चाहरूलाई लुगा दिन मन लागेको छ। त्यहाँ त अब हाम्रो सानसानो बच्चाहरू त थिएन, ठुल्ठुलो बच्चाहरू थियो नि त, सबै पुरानो पुरानो लुगा लगाएको थियो होइन। अब एकलट फेरि पैसा भयो भने म त्यो बच्चालाई चाहिँ एकलट लुगा फेरिदिन्छु भन्ने मनमा छ होइन। तर अब त्यो आफै सके त गर्ने नै हो होइन, अब सके भने एकचोटि गर्छु भन्ने छ। अनि त्यही हो।
अनि धेरैजना चाहिँ अब यस्तो भनिरहनु भएको थियो होइन। अनि अब आफ्नो आमा बुवालाई चाहिँ के भन्छ हेरेन, आफूहरू मलमा बसेर के मतलब भयो, के अर्थ भयो भन्ने कुराहरू पनि थियो होइन। अनि यस्तो अब हामीले नगरेको होइन, गरेको छौँ, हामी सबैजनाले गरेको छौँ होइन। अब कुनै दाइ दिदीहरूले चाहिँ अब गर्न सक्नुहुन्न, उहाँहरूको कन्डिसनै त्यस्तै नै छ है, अब भन्न मिल्दैन होइन। उहाँ जो जसले सक्नुहुन्छ उहाँहरू सबैजनाले गरेको छ है। अब हामीले पनि गरेको छौँ, हाम्रो ज्वाइँहरूले पनि झन् कति धेरै गर्नु भएको छ होइन। उहाँहरूको त कुरा गरेर साध्य नै छैन, साँच्ची नै भन्नुपर्दा होइन।
हामीलाई नभए नभने पनि खर्चहरू पठाइदिइरहनु भएको हुन्थ्यो कि पहिला पहिला त झन् मम्मीहरूलाई यस्तो गाह्रो भयो यस्तो भयो भनेर भनिरहनुहुन्थ्यो। अनि पूजाहरूले नै हालिदिउँ, मम्मी बुवाहरूलाई बिचरा कति आरो के अरे परिसक्यो होला, खर्च छैन, सब थोक किनेर खानुपर्छ, हालिदिन्छु भनेर हामीलाई नभनी नभनी गरेर पनि हालिदिनुहुन्थ्यो कि, त्यस्तो गर्नुहुन्थ्यो। अब अहिले चाहिँ भाइले गरिदिइराखेको छ भनेर नि हामी सबजना चुप लाएर बसेको हो।
भाइको अब उसको अब उसले गरिरहेको छ। अब अहिले हाम्रो कन्डिसन पनि त्यस्तै भइरहेको छ नि त, किनभने अब अहिले के भन्छ मम्मी बुवाहरू बिरामी भएर आउनु भएको छ, घर बनेको छ भर्खरै नयाँ होइन। अनि अब सबजना त्यही भनिरहेको हुन्छ कि होइन, यिनीहरू त घर बन्यो, अब ठुलो पल्ट्यो, धनी भयो, ठुलो मान्छे पल्ट्यो, घमण्डी भयो होइन, अब यिनीहरूलाई त कसले छोइसक्छ र भन्ने जस्तो कुराहरू हुन्छ कि होइन।
अहिले फिल हुन्छ कि घर भएर धनी हुँदैन रहेछ भनेर।
अनि अब यस्तो हो, मान्छेले घर त्यत्तिकै बन्दैन कि साथीहरू, थोरै पैसाले बन्दैन, यति धेरै मान्छेहरूको लोन हुन्छ होइन। हाम्रो पनि लोनबाटै लोन गरेरै बनाएको छौँ, अलिअलि लोन छ, मान्छेको कति प्रेसर हुन्छ होइन घर बनाउँदा। त्यो अब घर बनाउनु जो जसले बनाउनु भएको छ उहाँहरूले नै बुझ्नुहुन्छ यस्तो कुरा चाहिँ होइन।
त्यही त हो,
कति मान्छेले कति प्रेसर छ होइन, त्यही पनि जति गाह्रो भए पनि अब उहाँहरू चाहिँ धन गाह्रो भयो सक्दिनँ भन्नुहुन्न होइन। अर्काले कसैलाई दुःख परेको छ, कतिलाई गाह्रो परेको छ भने चाहिँ उहाँहरू अगाडि सरिहाल्नुहुन्छ कि बरु आफू एक छाक नखाऊँ तर अरूलाई दिउँ भन्ने खालको हुनुहुन्छ होइन उहाँहरू। अनि त्यो भएको भएर चाहिँ कहिलेकाहीँ चाहिँ उहाँहरूको विषयमा चाहिँ अरूले नराम्रो भने चाहिँ एकदम धेरै चित्त दुख्छ होइन। धेरैजना चाहिँ सङ्कल्प विकल्प यस्तो उस्तो पनि भनिरहनु भएको थियो होइन।
किन नहेरेको भन्नुहुन्थ्यो कि उहाँले आफ्नो आमा बुवा सरह नै मान्नुहुन्छ कि हाम्रो मम्मी बुवाहरूलाई पनि यहीँ आएर बस्नु न भनेर कतिचोटि भनिसक्नु भयो कि उहाँहरूले पनि।
अनि त्यो भएको
तर अब त्यही त हो नि, छोरीको घरमा बस्न अप्ठ्यारो हुन्छ भन्यो होइन। अनि अब त्यही हो, अब हामीले हाम्रो तर्फबाट गरिरहेको छौँ, तर उहाँहरूलाई कसरी नराम्रो भन्दा चाहिँ कस्तो नराम्रो लाग्दो रहेछ कि हामीलाई चाहिँ होइन। किनकि उहाँहरूको बानी कस्तो छ, नेचर कस्तो छ हामीलाई थाहा छ नि त, कति गरिरहनु भएको छ उहाँहरूले, आफूसँग हुँदा नहुँदा पनि गरिराख्नु भएको हुन्छ उहाँहरू होइन। आफूलाई त केही किन्नु नै हुन्न कि साँच्ची भन्नुपर्दा। अहिले यो काव्य दिव्याले चाहिँ बरु फेरि फेरि लाउँछ, दाजुभाइले म्याक्सिमम् एउटै लुगा लगाएको देख्नुहुन्छ होला भिडियोमा पनि होइन। आफूलाई केही किन्नु भयो कि बरु भतिजहरूलाई किनिदिनुहुन्छ भनिहालेन। हामीले आफ्नो तर्फबाट सबैलाई हेरिराखेको हुन्छौँ, भतिजहरूले पनि हामीलाई पछि गर्ला यिनीहरूले हामीलाई हेर्ला भनेर गरेको पनि छैनौँ। हामीले सबैलाई आफ्नो निस्वार्थ भावनाले पनि गरिरहेको छौँ, भतिजहरूलाई पनि आफूसँग राखिरहेको छौँ होइन। सबैलाई आफूले सकेको गरिरहेको छौँ, कसैले गर्ला नगर्ला कसैको आशले हामीले कसैलाई गरेको पनि हुँदैनौँ होइन।
भोलि गएर अब उनीहरूले देख्छ देख्दैन त्यो उनीहरूको ठाउँमा छ होइन। तर अब अहिले हामीले गर्नुपर्ने कर्तव्य हामीले गरेको छौँ होइन। सब भएर हुन्छ कि सकेर हुन्छ कि नसकेर उनीहरूले देखाएको छ छैन अब त्यो भगवान् जानुन् होइन। पछि गएर ए यिनीहरूले देखावटी नाटक गरेको थियो भन्छ भने नि अब यस्तो के होइन। अब हामीले देखावटी गरेको थियो कि मनैदेखि गरेको थियो त्यो हामीलाई थाहा छ नि त। हामीले भएर गरेको थियो कि नभएर गरेको थियो कि होइन। हामी अहिले कस्तो कन्डिसनमा छौँ भन्ने कुरा त अब हामीलाई थाहा छ नि त। उनीहरूको आफ्नो सुरमा खेल्छन्, आउँछन्, दौडिन्छन्, के के गर्छन्, आउँछन् होइन। अब हामीले घर व्यवहार चलाउने हामी हो नि त, हामीलाई थाहा छ नि त हामीले कसरी गरिरहेछौँ भन्ने कुरा त होइन। अब ठिकै छ साथीहरू, अब सबै कुरा मान्छेलाई देखाएर यसो आफ्नो बाबाले गरेको अरूलाई गरेको हामीले अरू मान्छेहरूलाई पनि कति सकेको गरिरहेको हुन्छौँ। मन्दिरहरू जाँदा पशुपति जाँदा कति मान्छेहरू कति नाङ्गो कति उ भएर बसिरहनु भएको हुन्छ होइन। उहाँहरूलाई पनि हामीले सकेको खानेकुराहरू लगेर दिन्छ कि कसैलाई पैसा दिइरहेको हुन्छौँ होइन।
होइन, हाम्रो जसले चाहिँ सुरुदेखिको जसले हाम्रो भ्लग हेरिरहनु भएको छ होइन, उहाँलाई हेर्दा थाहा छ कि ट्विन्स कपालले आफ्नो कहिले बर्थडे ग्रान्ड मनाएको देख्नु भएको छ, कहिले एनिभर्सरी यतिकै गयो।
अस्तिको एनिभर्सरी पनि यत्तिकै गयो कि मैले सम्झेको थिएँ, फेरि बिर्सेँ, सम्झेको थिएँ तर मैले सम्झाइनँ कि हाम्रो मम्मी बुवाहरू बिरामी अनि घरको के के कुराहरू आएर अनि हामीले बरु भ्लग पनि हालेनौँ टेन्सन भएर होइन।
यता मम्मी बुवाहरू बिरामी हुन्थ्यो,
अनि बरु दुई चार दिन बरु के के टेन्सनहरू हुन्छ होइन, टेन्सनले गर्दा भिडियो बनाउने माहौलै हुँदैन। अनि बरु दुई चार दिन हाम्रो भिडियो ग्याप हुन्छ, तर अब हामीले चाहिँ त्यो सबै घर आएपछि कुराहरू देखाउन खुलाउन मन लाग्दैन नि त, अनि देखाउँदैनौँ पनि है।
त्यही त कहिले हाम्रो केही त्यो सेलिब्रेसन आफूलाई सेलिब्रेसन केही हुँदैन कि हाम्रो त्यो दुनियाँ नाना थरी खर्च भनेको हामीलाई गर्न मन लाग्दैन, त्यो खर्चले बरु कसैलाई गरौँ न, के चाहिने चिजमा युज होस् होइन। त्यो दुनियाँ पार्टी गरेर के हुन्छ र होइन, पाउने के होइन भने जस्तो फिल हुन्छ कि हामीले त्यस्तो बर्थडेहरू हाम्रो त अहिले नयाँ नयाँ त हो नि एनिभर्सरी भर्खर कति वर्ष, 4 वर्षको एनिभर्सरी 5 वर्षको एनिभर्सरी छ।
5 वर्ष।
हुन त फर्स्ट एनिभर्सरी कुन चाहिँ मनाएर हामीले होइन, त्यो मनी एनिभर्सरी बर्थडे साथी मान्छेहरूले कति पार्टी प्लेसमा जान्छन्, के के गरेर दुनियाँ खर्च गरेर गर्छ नि, हामीलाई त वेस्ट अफ मनी लाग्छ कि यो भनेको चाहिँ होइन। बरु कतै गएर मन्दिरमै गएर दुई तिनजनालाई बरु खुवाइदिनु पाए नि हुन्थ्यो भन्ने लाग्छ कि होइन। सो हामीले यस्तो कुराहरू सेलिब्रेसन भन्ने चिजमा कहिले खर्च गरेकै थाहा छैन होइन। त्यो भिडियोमा भ्लगहरूमा नि हामीले देखेको छैन होला हजुरहरूले पनि त्यस्तो केही सेलिब्रेसन ग्रान्ड सेलिब्रेसन केही थाहा छैन हजुरहरूलाई पनि होइन। सो त्यही नै हो, हाम्रो ट्विन्स कपालले चाहिँ सक्दो सबैलाई गरेको छौँ, भगवान्ले देख्नु भएको छ, हामीलाई थाहा छ होइन। सो अब नदेख्नेले देख्दैन भने ठिकै छ होइन, तर भगवान्लाई थाहा छ कि हामीले कसलाई कति गरेको छौँ भन्ने कुरा। अनि हाम्रो दाजुभाइ, हाम्रो होइन दुईजना दाजुभाइ सङ्कल्प विकल्प दाइ दुईजना जस्तो ज्वाइँ पाउनु भनेको त भाग्यमानीले मात्रै हो होइन, किनकि यस्तो ज्वाइँ यस्तो हस्बेन्ड पाउनु भनेको है। सो उहाँहरूले चाहिँ सबैको खुसी हेर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ होइन। बरु आफ्नोलाई केही नहोस् होइन, आफू बरु एउटा च्यातेको लुगा लाएर बस्छु, बरु कसैलाई चाहियो भने तुरुन्त ठाउँको ठाउँ किनिदिने हो कि। पहिला पहिल्यैदेखि पनि भतिजाहरूलाई होइन लुगाहरू नयाँ नयाँ किनिदिने हो, गाउँ जानु पऱ्यो दसैँ आयो भने बच्चाहरू उनीहरूलाई त नयाँ लुगा किनिदियो भने खुसी हुन्छन् भनेर भतिजाहरूलाई किनिदिने, बरु आफू नकिन्ने के, त्यस्तो खालको छ कि आफू बरु सस्तो खालको बाटोबाट किनिदिने, बरु भतिजाहरूलाई चाहिँ ल फेन्सीबाट किनाउने होइन, त्यस्तो खालको हुनुहुन्छ कि आफ्नो आफ्नो खुसीभन्दा पनि अरूको खुसी हेर्ने त्यस्तो खालमा हुनुहुन्छ कि पढ्नुहुन्छ उहाँहरू चाहिँ होइन। सो त्यो कारणले गर्दा उहाँहरूले सासू ससुरालाई पनि आफ्नो ठाउँबाट हेरिराख्नु भएको छ होइन। आफ्नो आमा बुवा जन्म दिने आमा बुवालाई झन् कुरै नगरौँ होइन, उहाँहरूले अलिकति दुःख भएको आफ्नो आमा बुवा होइन के भएको हुनु बित्तिकै आफ्नो आमा बुवालाई गर्नुपर्ने कर्तव्य, सबैलाई गर्नुपर्ने कर्तव्य एकदम राम्रोसँग गरिराख्नु भएको छ। त्यही नै हो, धेरैजनालाई चाहिँ लाग्यो होला होइन, यो यिनीहरूले चाहिँ आफू मात्रै रमाउँछ, आफ्नो आमा बुवालाई हेर्दैन, माइतीकोलाई चाहिँ गर्दैन भन्ने लाग्यो होला होइन। स्वाभाविकै हो, किनकि हामीले कहिले भिडियोमा देखाएको छैनौँ नि त, हामीले गऱ्यौँ है, हामीले मम्मी बुवालाई पठाइदिएको छौँ है पैसा खानेकुरा भनेर कहिले भिडियो बनाएकै हुँदैनौँ, त्यो भएकोले हजुरहरूले देख्नु भएको पनि हुँदैन होइन। सो हाम्रो यो कुरामा गुनासो छैन पनि होइन, हजुरहरूले यस्तो भन्नुभयो भनेर, किनकि जे देख्नुहुन्छ त्यसैलाई नै लिएर हजुरहरूले भन्नुहुन्छ होइन। सो
त्यही नै हो। अब हजुरहरू चाहिँ अब धेरैजना त्यस्तो गुनासो गर्नुभएको भएर अब हामीले पनि भिडियोमा देखाउँदैनौँ नि त। अनि अब हामीले दिएको लिएको सबै त्यस्तो कुराहरू देखाउन पनि मन लाग्दैन, आफ्नो बाबुआमालाई दिएको कुराहरू होइन, आफूले मनदेखि गरेको कुराहरू होइन, सबै कुराहरू देखाउन मन लाग्दैन। त्यो भएको भएर चाहिँ हामीले भिडियोमा अब देखाउँदैनौँ पनि होइन। सो अनि अब हामीले कति के गरेका छौँ भन्ने कुरा हाम्रो बुवा मम्मीलाई थाहा छ होइन, अब हामीलाई थाहा छ, भगवान्लाई थाहा छ। सो अब सबै
अहिले चाहिँ हाम्रो अवस्था कस्तो छ भनेर पनि सबैलाई थाहा छ। अहिले चाहिँ हामीलाई जसले जे भने हुन त गरुन्जेलै देखिन्छ, नगर्नु गर्न छोडे चाहिँ गरेको बिर्सिन्छ भने जस्तो के है, गरुन्जेल देखिने हो, नगरेपछि चाहिँ त्यो गरेको जति सबै बिर्सिन्छ भने जस्तो। अहिले त हामीलाई नै दियो दिएदो भने जस्तो भन्ने बेला आइसकेको छ होइन। तर अब के गर्ने होइन, घर भएपछि त अब फेरि घर छ भन्ने मात्रै हुन्छ, घर भएपछि पीडा पनि कति हुन्छ भन्ने कुरा त बल्ल आफ्नो भएपछि थाहा भइँदो रहेछ होइन। सो त्यही नै हो साथीहरू, अन्यथा नसोचिदिनु होला, आमा बुवा हो हामीले मात्रै होइन, सबैजनाले हेर्नु होला आफ्नो आमा बुवालाई, किनकि आमा बुवा बाँचुन्जेलै गर्ने हो होइन। हामीले आफ्नो सासु ससुरालाई पनि आनन्दले यहीँ बस्नु, मजाले बस्नु भन्छौँ, तर उहाँहरू चाहिँ आत्तिएर यहाँबाट जानुहुन्छ, अनि फेरि उहाँबाट गएपछि फेरि आत्तिएर ल्याउने हो हामीले होइन। बिरामी हुनुहुन्छ, के के हुनुहुन्छ, उहाँबाट यहाँ आउनुभएछ उहाँहरूको स्वरूपै फेरि पनि हाल्छ एक हप्तामा होइन, देखि पनि रहनु भएको छ भिडियोहरूमा है। सो त्यही नै हो, सबैले आफ्नो बुवालाई।
यो कुरा पनि कतिजनाले गुनासो गरिरहनु भएको थियो होइन, दिव्या काव्याकै बोली वचन राम्रो छैन, यिनीहरूको व्यवहारै राम्रो छैन, त्यो भएको भए पनि अब मम्मी बुवा पनि नबसेको होला भनेर भनिरहनु भएको थियो कति कुरा यो कुरा पनि होइन।
तर अब यो बुहारीलाई चाहिँ किन त हो साथीहरू, छोराहरूको
जे कुरा पनि होइन, जेमा पनि बुहारी नै नराम्रो हुन्छ कि साँच्ची के भन्नुपर्दा होइन।
होइन, त्यति बेला पनि मलाई कस्तो नराम्रो चाहिँ लागिरहेको थियो कि कसैको मनमा किन आएन छोराहरूले केही भनेर जानुभयो कि भन्ने चाहिँ किन कसैको मनमा आएन, किन बुहारीहरूलाई नै दोष दिन जरुरी छ? बुहारीहरू पनि त कसैको छोरी हो होइन, कसैको घर गएर घर बिगार्न गएको त होइन होइन, छोरीहरू पनि मान्छे हो, छोरीहरू पनि चित्त दुख्छ, त्यो बुहारीहरू पनि चित्त दुख्छ भन्ने चाहिँ किन कसैको मनमा छैन कि होइन। त्यो अचम्म लागेको मलाई त्यतिखेर पनि होइन। होस् अब किन छुच्चो हुनु भनेर जस्तो लाग्छ आजभोलि। तर म सबैलाई होइन त्यो प्रश्न फर्काउने भएको त छु होइन, तर कतिपय कुराहरू चाहिँ फर्काउनु पनि पर्दो रहेछ होइन, किनकि हामी चुपो लाएर बसेको भन्दा झन् हामी दोषी नै ठहरिँदो रहेछौँ भने जस्तो हुन्छ।
यो कुरा पनि हामीलाई भिडियो बनाउनु त मन थिएन होइन, रिप्लाई किन दिइहालेको भन्ने पनि होला कतिजनाको मनमा होइन। दिनु पर्दो रहेछ क्या, किनभने कतिलाई त थाहा हुँदैन नि त। कतिजना अब हाम्रो सुरुदेखि भिडियो जो जसले हेर्नु भएको छ उहाँहरूलाई त थाहा हुन्छ होइन, हामी कस्तो छौँ, हामीले के गरेका छौँ, को कोलाई दिएको छौँ छैन, त्यो कति कुराहरू थाहा छ। कति कुरा त हामी भिडियोमा देखाउँदैनौँ होइन, पर्सनल कुराहरू पनि हुन्छ, प्राइभेसी भन्ने चिजहरू पनि हुन्छ होइन। कति कुरा अब हामीले देखाउँदैनौँ होइन। अनि कुनै कहिलेकाहीँ चाहिँ होइन यसो हामीले देखाउनु पर्ने रहेछ, किन गरेनौँ किन देखाएनौँ भने जस्तो पनि हुने कि कहिलेकाहीँ चाहिँ होइन। अनि मान्छेहरूले भनेको अनुसार कि अब ए यिनीहरू त यत्रो धनी भए पनि कसैलाई गर्दैन कसैलाई हेर्दैन भन्ने कति कुराहरू सुन्नमा आउँछ नि त। अनि अब सबलाई गरेको देखाउनै पर्ने रहेछ है। अब त भिडियो पनि अब हामीले नदेखाएको भएर त हामी दोषी भयो नि त होइन। अब हामीले भिडियोमा देखाएको गरेको देखाएको भए त अब हामीलाई अहिलेसम्म कसैले यो भन्ने बाटै हुँदैन थियो नि त भन्ने जस्तो पनि हुने कि कहिलेकाहीँ चाहिँ है।
त्यो हो, हामीले चाहिँ आफ्नो आफन्तहरू सबैलाई सक्दो गरेको छौँ जस्तो लाग्छ होइन, तर देख्दैन रहेछन् जस्तो लाग्छ कहिलेकाहीँ त होइन। त्यही हो साथीहरू, अब हामी चाहिँ कहिलेकाहीँ त आफै डिप्रेसनमा जाला जस्तो हुन्छ कि कति कुराहरूले हुन्छ नि। अब हामी हुन त कति प्रब्लमहरू यस्तो आइपऱ्यो भने हामी भ्लगै स्टप हुन्छ, कतिजनाले मेसेज गरेर सोध्नुहुन्छ भ्लग किन नहाल्नु भएको भनेर नि। यस्तै घर आएपछि कति कहिले आफै फ्रस्ट्रेसन भइराखेको हुन्छ होइन, कति कुराहरू हुन्छ।
कति प्रब्लमहरू हुन्छ
यस्तै घर आएपछि भित्री कुराहरू सबै कुराहरू देखाउँदैनौँ, किन अरूले देखाएको देखेर हामीलाई के सबै कुरा खुलाएर भने होला आफ्नो, किनकि आफूलाई दुःख पर्दा गर्ने आफैले हो, कसरी आयो बाहिर गाडी दिने होइन, कसरी गरिदिने होइन, किन सुनाएर के हुन्छ र भने जस्तो हुन्छ कि हामीलाई चाहिँ होइन। सो त्यही हो साथीहरू,
त्यही हो। अब हजुरहरू चाहिँ नराम्रो नबुझिदिनु होला, नसोचिदिनु होला होइन। ट्विन्स कपलले सकेको गरेको छौँ, आफ्नो आमा बुवालाई होस् या सासु ससुरालाई होस् होइन, सबैले राम्रोसँग गरेको छौँ। अब त्यही हो, अब मम्मी अलिकति इमोसनल हुनुभयो, अलिकति भन्न नाम लिन पाउनु भएन, अघि फोन गरेर भनिरहनु भएको थियो होइन। अब कान्छो छोरा के भन्छ ज्वाइँहरूले पनि गर्नुभएको थियो, मैले ज्वाइँहरूको चाहिँ नाम पनि लिइनँ। पछि भिडियो तिमीहरूको भिडियो बनाइरहने बानी छैन, भिडियोमा बोल्ने बानी छैन, म रुन आयो, मनको कुराहरू कति कुराहरू के के भने। अब ज्वाइँहरूको पनि नाम लिइनँ मैले, अब ज्वाइँहरूले चित्त दुखाउनु भयो होला, चित्त नदुखाउनु भन्नु है भनेर भन्नु पनि भयो मलाई मम्मीले होइन। अब हजुरहरूलाई चाहिँ यति भन्दै हामी चाहिँ अब बिदा हुन चाहन्छौँ।